19औं सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन अन्तर्गत ह्वीलचेयर तथा दृष्टिविहीन दौड प्रतियोगिता सम्पन्न भएको छ। पोखरा रङ्गशालामा आज भएको पुरुष ह्वीलचेयर 2 किलोमिटर दौडमा सन्तोष कार्कीले पहिलो स्थान हासिल गरे। उनले 9 मिनेट 51.20 सेकेन्डको टाइमिङमा दौड पुरा गरे। दीपक आले मगर 10 मिनेट 1.36 सेकेन्डमा दोस्रो भए। सुरेश गौली तेस्रो स्थान प्राप्त गर्न 10 मिनेट 51.24 सेकेन्डको समयमा दौड पुरा गरे। महिला ह्वीलचेयरमा 1 किलोमिटर दौड भएको थियो भने सृजना सार्की पहिलो स्थान प्राप्त गर्न सफल रहिन्। उनले 6 मिनेट 16.51 सेकेन्डमा दौड पुरा गरिन्। हिमा कुमारी लम्साल र पुनम विक क्रमशः दोस्रो र तेस्रो भए। प्रतियोगिता अन्तर्गत नै महिला दृष्टिविहीन 80 मिटर दौडमा विनिता पुन पहिलो भइन्। उनले 13.70 सेकेन्डमा निर्धारित दूरी तय गरिन्। देवी बराल दोस्रो र तेस्रो स्थान सचिना सुवेदीले हासिल गरिन्। पुरुषतर्फ 80 मिटर दौडमा जीवन थापा प्रथम भए। रोशन लोहनी र वीरेन्द्र लामिछानेले शीर्ष 3 स्थान कायम गरे। एक सातापछि 19औं सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनको मुख्य प्रतियोगिता हुनेछ, जहाँ पुरुष म्याराथन, महिला हाफ म्याराथन लगायत विभिन्न स्पर्धामा प्रतिस्पर्धा हुनेछ।
ठिकै यहाँदेखि सोझो फेरि एक चक्कर लगाउने, दुई चक्कर लगाउँदाखेरि दुई चक्करको बेलामा यो जुन यो रुट हेर्नुहोस् राइटतिर, यो यहाँबाट आएर यहाँ आएर फिनिसिङ हुन्छ है। यहाँनिर यहाँ छ है, म यहाँ जस यहाँ मान्छे हुन्छ है। ओके, दुई चक्कर लगाउने बोइजहरूको है, त्यो चाहिँ तपाईँहरूको 2 किलोमिटर हुन्छ र गर्ल्सलाई 1 किलोमिटर हुन्छ। त्यो 1 किलोमिटर चाहिँ यहाँदेखि स्टार्ट पोइन्ट ठ्याक्कै यहाँदेखि चाहिँ आइहाल्ने एन्डिङ हुन्छ है। र व्हिलचेयरमा कसैले धक्का लिएर आएको चाहिँ मान्यता हुने छैन है। तपाईँहरूलाई चाहिँ यदि कुनै किसिमको त्यहाँ डिफल्ट भएर ढल्ने सर्ने भयो भने भोलिन्टियरलाई मैले भनिसकेको छु र हरेक क्षेत्रमा यो राउन्डमा भोलिन्टियरहरू तपाईँको सहयोगको लागि बस्नुभएको छ। यसबाहेक अरू केही कुरा सोध्नु छ भने मलाई भन्नुहोस्, अन्यथा यो एकदम सिम्पल तपाईँहरूलाई थाहा भइसकेको छ। केही छ कुराहरू? छैन नि होइन? ल, thank you very much. पनि अब ब्लाइन्ड रेस हामीले यहाँ अहिले ज्ञान विज्ञान के हुँदैछ प्रोग्राम त्यहाँ चाहिँ हामीले गर्दैछौँ। अब हामीले रोप चाहिँ ल्याइसकेको छ, तुरन्त हुन्छ। त्यसमा चाहिँ हामी 100 मिटर तपाईँहरूलाई डुबार्नेछौँ र हामीले यसैको माध्यमबाट तपाईँलाई स्टार्ट गराउँछौँ। मैले चाहिँ हुइसलले स्टार्ट गर्छु, तर तपाईँहरू चाहिँ ब्लाइन्ड रेसमा चाहिँ यो सोझो आउनुको लागि चाहिँ यसरी बजाइरहेको हुन्छ है ब्लाइन्ड रेस, ठिक छ? यो सुनेछ, यो चाहिँ तपाईँहरूलाई डाइरेक्सन दिनुको लागि यो सोझो भनेर तपाईँ दाहिने बायाँ हुन सक्छ, त्यो भएर एकजनाले यसरी बजाइरहेको छ है। यस्तो कुरा चाहिँ यो फर्स्ट टाइम हुँदैछ, यो तपाईँहरूकै माध्यमबाट यो आवाज आएको हुनाले हामीले यो गरेको हो। र ब्लाइन्ड रेसमा चाहिँ तपाईँहरूलाई चाहिँ होल्ड गर्ने, खास गर्ल्सलाई हामीले गर्ल्सले होल्ड गर्दछौँ 100 मिटर ठ्याक्कै आएपछि, र बोयजलाई बोयजले नै होल्ड गर्नेछ है। कुनै किसिमको तपाईँलाई आपत्ति हुने छैन। सबको हाम्रो प्रयास चाहिँ तपाईँहरूलाई सेफ्टी राखेर यो कार्यक्रम चाहिँ सफल बनाउने हो। केही कुरा छ ब्लाइन्ड हाम्रो बाबु नानीहरूको छ के? Everything good? Okay.
म तर्फ 31 जना पुरुष र 11 जना महिला सहभागी हुनुहुन्छ।
प्रतियोगिताको अध्यक्षता ग्रहण गरिरहनुभएका भूतपूर्व व्यक्तिहरूलाई पनि किन नदौडाउने, उहाँहरू पनि हामीसँग सँगसँगै किन नहुने भन्ने अवधारणाका साथ भूतपूर्व खेलाडी मञ्चले लामो समयदेखि, विगत धेरै वर्षदेखि हामी सँगसँगै बसेका छौँ, हामी सँगै छौँ भन्ने कुरालाई यो मासले प्रमाणित गरेको छ।
हट्नुहोस् त, हट्नुहोस् त, बाटोबाट हट्नुहोस् त। यहाँ छ, यहाँ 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 यहाँबाट आउँछ। उनीहरू यता जाने हो नि त। सही हुन्छ। अनि उनीहरू त्यहाँ जान्छन्, अनि यताबाट गएर ऊ त्यहाँ गएर बस्ने त्यो क्रिकेटको अगाडि ओह्रालोमा त्यहाँ आएको मुभमेन्ट आउँछ। दुई राउन्ड हो केटाहरूको। यसो 10-15 मिनटको गरेर दुईवटा छुट्टै छुट्टै गरेको हो भने थियो कि लाइन पो गर्ने हो कि। बाटो।
म अनुरोध गर्दछु। ल अब पहिलो विजेता धावक आइपुग्नु भएको छ। 2501, 7501, 7502 सेकेन्ड।
भाइ त्यो चेस्ट नम्बर मिलाउ त, फोटो आउनु, फोटो मलाई फर्स्ट सेकेन्ड थर्ड फोटो खिच्नु ल, थर्ड। अब यहाँ तिनवटा।
लगातार 9 पटकको विजेता रहनुभएको सुरेश गौली तेस्रो स्थान प्राप्त गर्न सक्नुभएको छ।
ल चेस्ट नम्बर टिप्यो टिप्यो। ल बधाई छ। ल बिस्तारै बिस्तारै। भएर त मलाई ल।
सानो टायर अलिक कुद्छ क्या होइन?
होइन छैन, डाक्टर साहबको कोही
तिम्रो अहिले के काम छ?
मेरै हो, दुई तिनवटा हेरेर महसुस गर्ने हुन्थ्यो।
ब्लाइन्ड फोल्ड सबैलाई लगाइन्छ,
डोरी समातेर हो।
र सबै साथीहरूलाई ब्लाइन्ड फोल्ड लगाइन्छ। लो भिजन भएको होस् अथवा टोटल ब्लाइन्ड भएको होस्, सबैले ब्लाइन्ड फोल्ड लगाएर दौडनुहुन्छ। र यो अहिले जुन ठाउँमा हामी उभिरहेका छौँ त्योभन्दा अलि दायाँतिर अलि अगाडिबाट स्टार्टिङ पोइन्ट छ। र तपाईँहरूलाई अहिलेको एयर हर्न जुन सुन्नुभएको छ त्यो आवाज भएकोतिर तपाईँहरू दौडिनुहुन्छ। फिनिसिङमा स्टार्टिङमा पनि विसल बजिन्छ।
बजाइन्छ र फिनिसिङमा पनि तपाईँहरूलाई सिद्धिएकोमा त्यो डाइरेक्सन चाहिँ तपाईँहरूलाई त्यहाँ हुन्छ, तर त्यहाँ लाइन कट अफ त्यो फिनिसिङ भएको ठाउँमा तपाईँलाई हुइसलबाट फेरि जानकारी गराइन्छ। सबै तयार हुनुहुन्छ नि? सुन्नुभएको छ नि होइन? सुन्नुभएको छ, सुन्नुभएको छैन? नतिजाको घोषणा गरिनेछ। अरू केही कुरा जानकारी लिनु छ भने तपाईँहरूलाई
कोइराला उहाँले डेमो रन गर्दै हुनुहुन्छ है।
बजाउने कता पुग्यो?
गो!
त्यो नबजाए हुन्छ यार, इरी भइसक्यो।
Ready? Good, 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 good. Okay. जानु जानु। सुमन थापा 4-4। राम्रो छ, एकदम राम्रो। Okay, ready? 7 4 7 5 4 8. Good, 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 good. जानु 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 जानु। राम्रो। लास्ट है एकजना अन्तिम प्रतियोगी डाक्टर शरद कोइराला। कमान डाक्टर साहब। बाफ्रे बाफ्रे, ल राम्रो छ है, राम्रो छ, राम्रो छ, राम्रो छ। बाफ्रे, पाँचवटा दौड।
सबै ज्यान यताबाट बाहिर फालेर क्या, सबै ज्यान बाहिर फालेर। ल रेडी, धेरै ज्यान यता नफाल्नु।
ल गुड। अब सुन्नु। कमान विनिता, गुड।
कति राम्रो दुब्रे
ल अब विनिता पछि सरस्वती हो। अब चाहिँ 6-2 पूर्णिमा है। ल अर्को साथी दौडाउँदै हुनुहुन्छ। राम्रो छ, राम्रो साथी।
स्टप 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 स्टप, टच गरिदिनु, स्टप स्टप स्टप। दोरी तान, दोरी तन्का, दोरी तन्का।
अब त्यसपछि पाइप आउनु पर्यो, त्यसपछि 3 नम्बर है।
बाँकी छ, बाँकी
Come on, Pushpa. Wow, nice. अब 7567 Sharmila Singh. Good, good, राम्रो छ। अब त्यसपछि लास्ट आजको धाविका। राम्रो माया, राम्रो, गुड, राम्रो छ, राम्रो छ।
उतै छ होला नि त, जम्मा 3 जना आएको होला।
10 मिनट 12.13 सेकेन्ड। फागुन 3 गते वितरण गर्नेछौँ र यो पुरस्कार हाम्रो पूर्व राष्ट्रिय फुटबल खेलाडी गङ्गा गुरुङका छोरा देवान गुरुङ, भास्कर मेमोरियल माविकका विश्वराज बास्तोला, संस्थापक प्रिन्सिपल विश्वराज बास्तोला, यसै गरी गत वर्षको 18औं संस्करण म्याराथनमा तमुदी युकेका सल्लाहकार डायमन्ड बुद्धिस्ट सेन्टरका अध्यक्ष योगेश गुरुङले तमुदी युकेको सहयोगमा मन्जु गुरुङ राई र यशोदा गुरुङको सहयोगमा च्यारिटी रन गरी करिब 4 लाख रुपियाँ यो च्यारिटी रन मार्फत उहाँले चाहिँ प्रदान गर्नुभएको थियो अक्षय कोषको लागि। यसको प्रतिनिधित्व गर्दै हामी हाम्रो सिसीका समेत सल्लाहकार सूर्य गुरुङज्यू हाम्रो बिचमा हुनुहुन्छ, उहाँले पनि प्रदान गर्दै हुनुहुन्छ। यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ।
यतै बस्नु है।
यसै गरी हिमा कुमारी लम्साल दोस्रो स्थान 6 मिनट 53.50 सेकेन्ड। आजको पहिलो हुने विजेताहरूलाई पनि यस मञ्चका आजीवन सदस्य म्याराथन रनर डाक्टर उमेश पराजुली, जो पर्फेक्ट डेन्टल केयरको पनि सञ्चालन गर्नुहुन्छ, जीएमसीका डेन्टलका कार्यक्रम संयोजक हुनुहुन्छ, उहाँले 5-5 हजार रुपियाँ एक्स्ट्रा यहाँहरूलाई प्रोत्साहन स्वरूप विनरलाई, फर्स्टको विनरलाई 5-5 हजार दिँदै हुनुहुन्छ। ब्लाइन्डको विनरलाई फर्स्टको विनर र व्हिलचेयरको फर्स्टको विनरलाई।
बहिनी अगाडि हेरिदिनु, अगाडि हेरिदिनु बहिनी, बहिनी अगाडि हेरिदिनु है। ओके,
यसै गरी प्रथम स्थान गर्न सफल हुन्छ महिलातर्फ सिर्जना सार्की 6 मिनट 16.51 सेकेन्ड।
धेरै अगाडि भयो, थोरै पछाडि आउनु। ओके, भयो भयो भयो।
हो त्यही हो, टी सर्ट लगिसक्यो। ल बधाई छ यहाँहरूलाई, हार्दिक बधाई छ। हामी अहिले ग्रुप फोटो सँगै खिच्छौँ, कृपया सबै बसिदिनु होला है त। काठमाडौँदेखि आउनु पनि आउनु भएको छ यहाँहरू, अर्को वर्ष धेरै साथीहरू लिएर आउनुपर्छ है। अब पुरुषतर्फको तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ। यो त ब्लाइन्ड।
तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ 10 मिनट 51.24 सेकेन्ड सुरेश गौली। उहाँ 8 पटकको विजेता हुनुहुन्थ्यो। 19औं संस्करणमा उहाँले तेस्रो स्थान प्राप्त गर्नुभएको छ। बधाई छ सुरेशजीलाई। यो दिनुहोस्, यो व्हिलचेयर रेस मेन, यो पनि अर्को। यसै गरी दोस्रो स्थान प्राप्त गर्न सफल हुनुहुन्छ 10 मिनट 1.36 सेकेन्ड दीपक आले मगर। यो सँगै दिनु न, होइन त्यो दीपक आले मगर सेकेन्ड। र प्रथम स्थान प्राप्त गर्न तयारी अवस्थामा बसिदिनु हुन प्रथम स्थान प्राप्त गर्नुहुने खेलाडी साथीलाई अनुरोध गर्दछु। 2 किलोमिटर। धन्यवाद। यसै गरी प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको छ 9 मिनट 51.20 सेकेन्ड सन्तोष कार्की। बधाई छ सन्तोषजीलाई। हामीले बेस्ट 10सम्मलाई 7सम्मलाई बेस्ट 7सम्मलाई हामीले टी सर्ट सहित प्रमाणपत्र उपलब्ध गराउँदैछौँ। व्हिलचेयरको बेस्ट 7 रेवन्त बहादुर थापा ठाडा मगर। त्यसपछि हुनुहुन्छ सन्तोष परियार छैटौँ स्थान। पाँचौँ स्थानमा हुनुहुन्छ प्रेमबहादुर थापा र चौथो स्थानमा हुनुहुन्छ कृष्ण राम लामिछाने। थर्डबाट मलाई एउटा एउटा गर्नु। अब म दृष्टिविहीन महिला दिन, थर्डको दिन त खै सर्टिफिकेट दिनु उसलाई थर्डको। ल तेस्रो हुन सफल 16.23 सेकेन्ड सचिना सुवेदी। सचिना सुवेदी होइन, थर्डको हो त्यो। म सेकेन्ड दिन मलाई दिनुहोस् दाइ, होइन म नाम मात्रै। अब दोस्रो बन्न सफल को हुनुभयो त? उहाँलाई दिनु। देवी बराल दोस्रो बन्न सफल 15.5 सेकेन्ड, नगद 7,000 रुपियाँ पाउनु भएको छ उहाँले। अब देवी बरालपछि पुरस्कार जितेको साथीहरू र सहभागी सबै बसिदिनुहोस् है। हामी लास्टमा फोटो सेसन गर्छौँ आजका प्रमुख अतिथिज्यूसँग। उहाँले ठुलो हौसला दिनुभएको छ हामीलाई आज जज साहब स्वयं उपस्थित भएर। र फर्स्ट हुन सफल हुनुभएको छ विनिता पुन 13.70 सेकेन्ड र दृष्टिविहीन महिलातर्फ 5000 रुपियाँ र 10,000 गरेर 15,000। डाक्टर उमेश पराजुली सरले 5000 रुपियाँ एक्स्ट्रा 5000 रुपियाँ यहाँलाई दिनुभएको छ। उहाँ पर्फेक्ट डेन्टलको चेयरमा पनि हुनुहुन्छ, जिएमसीको डेन्टल कार्यक्रम संयोजक, उहाँ म्याराथन धावक पनि हो है। Doctor Umesh sir, doctor Umesh Parajuli sir, doctor साहब, डाक्टर साहबलाई स्वागत छ। उहाँ धावक पनि हो। हेर्नुहोस्, डाक्टर साहब स्वयंले उहाँ यो रकम दिँदै हुनुहुन्छ। धन्यवाद डाक्टर साहब, बधाई छ विनितालाई, धन्यवाद। अझ एउटा बाँकी छ डाक्टर साहब, तपाईँ बसिदिनुहोस् प्लिज है। डाक्टर साहब बस्नुहोस् है त। अब म पुरुषतर्फको दृष्टिविहीन दौड तेस्रो हुन सफल आइसकेछ। सर्टिफिकेट थर्डको ल्याउनुहोस् त, थर्ड ल यहाँ छ। तेस्रो बन्न सफल हुनुभएको छ वीरेन्द्र लामिछाने, 11.90। उहाँले क्यास 5000 पनि जित्नु भएको छ। यसै गरी अब म दोस्रो बन्न सफल खेलाडीको नाम बोलाउने छु। धैर्य धारण गर्नुहोस् है त। को बन्नुभयो होला दोस्रो? ल, पुरस्कार वितरण हुँदैछ। हाम्रो प्रायोजनदाताज्यूहरूले पनि पुरस्कार वितरण गर्दै हुनुहुन्छ। प्रमुख अतिथिज्यू, युकेबाट आउनुभएका हाम्रा अग्रज समाजसेवीज्यूहरू। यसै गरी दोस्रो बन्न सफल हुनुभएछ 11.70 सेकेन्डमा यो दौड पुरा गर्ने हुनुहुन्छ ऋषि लोहनी। उहाँले क्यास प्राइज पाउनुभएको छ 7000। डाक्टर शरदजी, तपाईँले यो टी सर्ट तपाईँले डाक्टर साहबले दिनुहुन्छ है त। डाक्टर शरद कोइरालाज्यूले दिनुहुन्छ टी सर्ट।
अगाडि हेरिदिनु, यता राइट साइडमा हेरिदिनु त।
यो वर्षको नयाँ टी सर्ट हो है। 19औं संस्करणको सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनको अहिलेको टी सर्ट है। अहिलेको विजेता धावक साथीहरूले पाउँदै हुनुहुन्छ। बधाई छ यहाँहरूलाई। डाक्टर शरद सुवेदी, उहाँ आफै पनि धावक हुनुहुन्थ्यो डाक्टर साहब। धन्यवाद डाक्टर साहबलाई। यसै गरी प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको छ 11.26 सेकेन्डमा दौड पुरा गर्ने हुनुहुन्छ जीवन थापा।
उहाँले नगद 10,000 प्राप्त गर्नुभएको छ भने doctor Umesh Parajuli perfect dental care उहाँले नगद 5,000 रुपियाँ यहाँलाई प्रोत्साहन स्वरूप दिँदै हुनुहुन्छ। हाम्रो पूर्व राष्ट्रिय फुटबल खेलाडी सेपाक ताक्रोका संस्थापक स्वर्गीय गङ्गा गुरुङका छोरा देवान गुरुङज्यू लगायत हाम्रो डायमन्ड बुद्धिस्ट सेन्टर युकेका अध्यक्षज्यूले स्थापना गर्नुभएको अक्षय कोष, भास्कर मेमोरियल मावि पोखराका विश्वराज बास्तोला ज्यूले, यसै गरी हाम्रो पोखरेली मञ्च युकेका अध्यक्ष पोखरा अन्तर्राष्ट्रिय म्याराथन। अब त्यसपछि हुनुहुन्छ आठौं स्थान प्राप्त गर्न सफल केशव उपाध्याय। त्यसैगरी सातौं स्थानमा हुनुहुन्छ हेमबहादुर खत्री। एउटा टी-सर्ट दिनुहोस्। यसै गरी छैटौं स्थानमा हुनुहुन्छ सुशील गोदार। यसै गरी पाँचौं स्थानमा हुनुहुन्छ प्रमोद दाहाल। अब पाँचौं स्थान छैटौंको दिनुहोस् सुशील गोदार। सुशीलजी ल। अब यसपछि पालो आएको छ प्रमोदजीको है। अब चौथो स्थानमा को होला त? कृष्ण राम लामिछाने, चौथो स्थान। यो कृष्ण राम लामिछाने। ल कृष्णजीको चाहिँ हामीले अफिसमा दिनेछौँ। प्रेमबहादुर थापा हुनुहुन्छ त व्हिलचेयरको? ल हुनुहुन्न, ओके। कसको? ल नाम दिनु त मलाई। होइन होइन क्या, कसोबाट गर्नु? दसौँ स्थान प्राप्त गर्न सफल पूर्णिमा गुरुङ। पूर्णिमाजी ल आउनुहोस् त पूर्णिमा बहिनी लास्टबाट। यसै गरी हाम्रो प्रमुख अतिथिज्यूहरूलाई कृपया अबिर पनि लगाइदिनु हाम्रो धावक साथ बहिनीहरूलाई। शर्मिला सुनार नवौँ पोजिसन, नवौँ 9 पोजिसन। अब आठौँ पोजिसनमा हुनुहुन्छ सरस्वती मानन्धर। यसै गरी सातौँ पोजिसनमा हुनुहुन्छ पुष्पा रसाइली। है टी सर्ट पाउँदै हुनुहुन्छ यहाँहरूले। छैटौँ पोजिसनमा हुनुहुन्छ प्रतीक्षा लामिछाने। प्रतीक्षा लामिछाने आउनुभएको छ। प्रतीक्षा यता आउनु होला, सहयोगी साथीहरू ल्याइदिनुहोस्। अब यसपछि हुनुहुन्छ माया गौतम। माया गौतम ल आउनुहोस् मायाजी। अनि त्यसपछि हुनुहुन्छ सिर्जना परियार, चौथो स्थान। ताली बजाइदिनुहोस् है त सबैले, सबैले हौसला दिनुपर्छ। ल यहाँहरूलाई धन्यवाद छ। म अतिथिज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दै म आजका कार्यक्रमका अध्यक्ष, नेपाली अग्रज खेलाडीहरूको छाता संस्था नेपाल भूतपूर्व खेलाडी मञ्चका आदरणीय अध्यक्ष, प्रदेश खेलकुद परिषद गण्डकीका आदरणीय दिल गर्दछु। यही कुरा हामी मायाको चिनो आजका प्रमुख अतिथिज्यूलाई प्रदान गर्दैछौँ र
र हामीहरूलाई तपाईँहरूको यो कार्यक्रमलाई बढावा दिनको लागि, पोखरा म्याराथनलाई प्रवर्धन गर्नको लागि देश विदेशबाट खेलाडीहरू मात्र होइन, यसलाई राम्रो गर्नुपर्छ। पोखरेली यो पोखरा म्याराथनलाई देश विदेशमा पुर्याउनुपर्छ। तपाईँको हाम्रो अपाङ्ग साथीहरूको खेलकुदलाई पनि अगाडि ल्याउनुपर्छ भन्ने हेतुले विभिन्न देश विदेशका साथीहरू यहाँ आउनुभएको छ। हाम्रो अन्तर्राष्ट्रिय पार्टनर पोखरेली मञ्चका अध्यक्ष करम गुरुङ हुनुहुन्छ, कृपया हात उठाइदिनु होला। त्यसै गरी एनआइएम आइसिसीका सल्लाहकार, कमुदी युकेका पूर्व अध्यक्ष, एनआरएम युकेका पूर्व अध्यक्ष र यो 2061 सालमा हाम्रो रङ्गशालालाई पुरा गौचरण थियो। पहिला तपाईँलाई थाहा छ कि छैन, यहाँ एउटा पर्खाल नभएर सुकुम्बासीहरूको अतिक्रमणको चपेटामा पर्न सक्ने अवस्था पनि थियो। त्यस्तो सङ्कटको अवस्थामा हाम्रो यही संस्था भुपु खेलाडी मञ्चले एउटा पर्खाल निर्माण समिति गर्यो कि स्थानीय तहबाट नेपाली पुरा जनताको सहभागीमा यो पर्खाल बनाउनुपर्छ भन्ने मान्यताका साथ एउटा 5वटा पर्खाल सहितको करिब 5वटा गेट र 3535 फिट लामो पर्खाल, यो पुरै एरिया छ नि, तपाईँ देख्न सुन्दै हुनुहुन्छ, कृपया शान्त भइदिनु होला। त्यति लामो प्रोजेक्ट त्यो बेलामा 1 करोड 2 लाखको लागतमा बन्ने पर्खाल थियो। हामीहरूले सबैले सार्वजनिक रूपमा सबैलाई सहयोग माग्यौँ र हामीहरू आफैले पोखरेली जनताहरूले पनि 16-16 हजारको ब्लकमा जुन पर्खाल छ, जहाँ नाम पनि लेखिएको छ, त्यो योजनाको अधिकांश भाग अर्थात् 50% भन्दा बढी हामीले युकेबाट चाहिँ प्राप्त गरेको करिब 52 लाख रुपियाँ चाहिँ हामीले प्राप्त गरेका थियौँ। त्यो पर्खाल निर्माण सहयोग समिति युकेका अध्यक्ष हाम्रो बिचमा हुनुहुन्छ, उहाँहरूलाई हामीले ताली बजाएर सम्मान गर्ने कि नगर्ने? उहाँ हुनुहुन्छ हाम्रै पोखराको छोरा, सामाजिक सेवामा लिप्त, जहिले पनि पोखराको खेलकुददेखि लिएर सामाजिक, शिक्षा, आर्थिक सबै पहलमा सहयोग गर्नुहुने सूर्य गुरुङ। कृपया तपाईँ हात उठाउनु। हाम्रो भाइ छोरा पनि हो, पोखरालाई अति माया गर्ने, सबै कुरामा उहाँ अगाडि हुनुहुन्छ। यदि उहाँले सहयोग नगरे भए आज यो विहङ्गम जुन पोखरा तपाईँको आँखा अगाडि छ, यो चाहिँ योजना हुन सक्थ्यो, कहिले पनि सम्भव थिएन। यो चाहिँ सुकुम्बासीले अतिक्रमण गरेर टुक्रा टुक्रा गरेर बाँडिसकेको हुन्थ्यो। यस्तो महान व्यक्तिहरू हाम्रो बिचमा हुनुहुन्छ। तपाईँहरूकै लागि, तपाईँहरूको यही कार्यक्रमको लागि तपाईँहरूलाई हौसला प्रदान गर्ने, तपाईँहरूलाई उत्प्रेरणा दिनुको लागि यहाँ उपस्थित हुनुभएको छ। त्यसो भएर एकपल्ट फेरि मनैभित्रबाट ताली बजाइदिनुहोस् उहाँलाई। सूर्य गुरुङ फ्रम युके, हाम्रै पोखराको भाइ हुनुहुन्छ, वडा नम्बर 1 को वासी हुनुहुन्छ। त्यसै गरी धेरै मान्छेहरू यहाँ हुनुहुन्छ। म सबैलाई तपाईँहरूलाई आत्तिसक्नु भएको छ, बिहानैबाट खाजा मात्र खाएर आउनुभयो होला, हजुरहरूको गर्नु छ। तपाईँहरूको यो कार्यक्रमलाई सहयोग गर्नुको लागि हाम्रो स्वर्गीय गङ्गा गुरुङ भन्ने हाम्रो कार्य समितिको सदस्य हुनुहुन्थ्यो, उहाँ बितेर जानुभएको छ। उहाँको आत्माको चिर शान्तिको कामना पनि गर्दछु। तर उहाँको छोराले आफ्नो बुवाको त्यो यस कर्मलाई अगाडि बढाउनको लागि तपाईँहरू 4वटा इभेन्ट जो प्रथम हुन्छ त्यसको चाहिँ प्रायोजनकर्ता देवान गुरुङ हुनुहुन्छ, उहाँ हङकङ निवासी, अगाडि बढिदिनु होला, उहाँलाई पनि सम्मान छ। त्यसै गरी उमेश सरले यहाँ हुँदा हुँदै डाक्टर साहब आफै पनि दौडिनुहुन्छ, हाम्रो आजीवन सदस्य पनि हुनुहुन्छ। डाक्टर उमेश प्रथम हुने दुई दुईजनालाई अतिरिक्त 5-5 हजारको थपे। मन हुने मान्छे यस्तो हुन्छ, उहाँभन्दा धेरै धेरै पैसा कमाउने मान्छे होलान्, तर उहाँहरूसँग मन छैन, उहाँ मनकारी हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद, एकपल्ट ताली बजाएर है। त्यसै गरी डायमन्ड बुद्धिस्ट सेन्टर भन्ने एउटा संस्था छ, योगेश गुरुङ जो च्यारिटी रन गर्न पोखरा म्याराथनमा जहिले पनि आउनुहुन्छ। यस वर्ष उहाँको कार्यव्यस्तताले गर्दा आइपुग्न सक्नु भएन, उहाँ उहाँले एउटा अक्षय कोष गठन गर्नुभएको छ। त्यही अक्षय कोषको ब्याजबाट तपाईँहरूलाई पुरस्कार दिएको छ। त्यसकारण उहाँको प्रतिनिधिको रूपमा सूर्य गुरुङलाई जिम्मा दिनुभएको छ। सूर्य गुरुङ उहाँको हातबाट तपाईँले नगद पुरस्कार पाउनुभयो। योगेश गुरुङलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै भास्कर मेमोरियलका सर विश्वराज बास्तोला सर, उहाँले चाहिँ व्हिलचेयरको चाहिँ आयोजन गर्नुभएको छ। उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सबैभन्दा बढी धन्यवाद तपाईँहरू सहभागी हुनुभयो। प्रथम हुनुपर्छ भन्ने होइन, तपाईँहरू एउटा अन्तर्राष्ट्रिय म्याराथनको एउटा पार्ट हुनुभयो। यो चाहिँ पोखरेलीको भाग्य यो अन्तर्राष्ट्रिय रूपमा जाने भएको हुनाले तपाईँहरू एउटा सहभागी हुनुभएको छ। जित्नु भनेको कुनै काठमाडौँदेखि पनि आउनुभएको छ। एकपटक नौलो एउटा आयाम पनि गठन भयो। हिजो पोखरामा मात्र सीमित हुन्थ्यो हाम्रो यो खेल, अहिले काठमाडौँको खेलाडी भाइ बहिनी पनि जोडिएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू चिन्ता नगर्नुहोस्, मेडल हामीले बाँडेको छैनौँ। किन बाँडेको छैनौँ भन्दा तपाईँहरूलाई अन्तर्राष्ट्रिय फागुन 3 को त्यो ठुलो महोत्सवमा तपाईँहरू त्यही आयोजना प्रमुख अतिथिको हातबाट तपाईँहरूलाई सम्मान स्वरूप त्यो पदक चाहिँ प्रदान गरिनेछ। र अहिलेको हाम्रो प्रमुख अतिथि अहिलेसम्म हामीले के अरे हाम्रो मुख्य मन्त्रीबाट गर्ने भनेको थियो, तर अहिले केन्द्रीय सरकारका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल हाम्रो मुख्य अतिथि भएको छ। उहाँको हातबाट तपाईँलाई मेडल वितरण गरिनेछौँ र तपाईँहरूको उत्साह जाँगर समाजले अझै पनि कति अपाङ्ग भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू अँध्यारो कोठामा छ, तिनलाई पनि यो खेलमा ल्याएर जोड्नुपर्छ। अघि यहाँ धेरै साथीहरूको कुरो छ, हामीले अहिले पोखरामा हप्तैपछि दौडाउने कार्यक्रम योजना बनाएका छौँ, साप्ताहिक दौड प्रतियोगिता। यसमा तपाईँहरूबाट हामीलाई फिडब्याक आइरहेको छ कि अपाङ्ग मैत्री दौड पनि त्यहाँ जोड्नु पाए हुन्छ भन्ने कुरा साथीहरूले राख्नु भएको छ।
कुन पो हो तपाईँको यो? जति हाम्रो खेलकुद हो।
त्यो कुरालाई मनन गरेर हामी आदरणीय मेयर साहबको सहभागितामा यो कार्यक्रम हुने भएको हुनाले उहाँसँग छलफल गरेर यी कार्यक्रमहरू जुनियर लेभलका खेलाडी उत्पादन गर्नको लागि हामी प्रयासरत छौँ। र अन्तमा पोखरेली मञ्च हाम्रो अन्तर्राष्ट्रिय पार्टनर हो, सधैँभरि यो पोखरा म्याराथनलाई समर्थन गर्नुभएको छ। उहाँहरूले समर्थन मात्र होइन, पोखरेली मञ्चको नेतृत्वमा पोखरा अन्तर्राष्ट्रिय म्याराथनलाई गर्नको लागि युकेबाट मात्रै 40 जनाभन्दा बढी प्रतिनिधि हाम्रो बिचमा हुनुहुन्छ। त्यस्तै अमेरिकाबाट हाम्रो आजीवन सदस्यहरू हुनुहुन्छ, कति 30 जनाभन्दा बढी आजीवन सदस्य अमेरिकामा हुनुहुन्छ भने 37 जनाभन्दा बढी युकेमा पनि आजीवन सदस्य छ। त्यस्तै अमेरिकाबाट पनि यहाँ साथीहरू हुनुहुन्छ। र अन्तमा म यो भन्दै अन्तर्राष्ट्रिय पार्टनर करम गुरुङलाई एक स्टेप अगाडि आइदिनु होला, उहाँलाई तालीका साथ सम्मान फेरि एकपल्ट गरिदिनु होला। र प्राविधिक सहयोग पनि उहाँहरूले गर्नुपर्छ। नेपाल र युकेका सन्तोष राईलाई पनि म सम्झन चाहन्छु। उहाँले विगत वर्षबाट हामीले सेन्सरमा तपाईँको टाइमिङ चिप्स प्रयोग गर्ने गरेछौँ, जुन कुरो अन्तर्राष्ट्रिय मान्यता हामीले 2019-23बाट पाएका छौँ। एम्स भन्ने एउटा अन्तर्राष्ट्रिय म्याराथन जो 500 भन्दा बढी आयोजक संस्थाहरू त्यहाँ सम्मिलित छ, जसले गर्दा हाम्रो अन्तर्राष्ट्रिय पहुँच हुन सफल भएको छ। त्यो दर्ता भएपछि विदेशका धेरै खेलाडीहरू आएको छ। यस वर्ष पनि 25 देशभन्दा बढीका अब्बल दर्जाका खेलाडीहरूले भाग लिँदैछ। त्यस कारणले 28 गतेसम्म मात्र हाम्रो दर्ता कायम छ। विद्यार्थी भाइ बहिनीहरू, भेटरान 50 वर्ष माथिका महिला पुरुषहरू, त्यसै हाफ म्याराथन महिला पुरुष र यसपटकबाट हामीले पोहोर महिलाको मात्र हाफ म्याराथन गर्थ्यौँ भने हामीले पुरुषको पनि हाफ म्याराथन थपेका छौँ र म्याराथन चाहिँ ओपन छ। र अब आउँदा दिनहरूमा अहिले गण्डकी प्रदेशको लागि मात्रै हामीले छुट्टै पुरस्कार राख्छौँ भने नेपाल इलिट्सलाई पनि अब त्यसलाई पुरस्कार गर्नुपर्छ भन्ने विभिन्न माग आएको छ। यसबारेमा अब आउँदा दिनहरूमा आयोजकहरूले त्यो बारे पनि सोच्नेछ भन्दै म सम्पूर्ण सहयोगीदाताहरूलाई अब आउने फागुन 3लाई उत्सव होइन पोखराको महोत्सवको रूपमा ल्याउँ भन्दै तपाईँहरू सबैलाई धन्यवाद दिँदै मुख्य कुरो जज साहबलाई पनि फेरि धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन भएको म अनुरोध गर्न चाहन्छु। जय खेलकुद, जय पोखरा म्याराथन।
भयो रेडी। हजुर थोरै यता छेउको हुनुहुन्छ नि उहाँ अलिकति यता फर्किनु थोरै देब्रेतिर, देब्रे फर्किनु, त देब्रे फर्किनु त। ओके भयो भयो भयो।
प्रमोदजी देब्रे फर्किनु।
रेडी सबैजना अगाडि हेरिदिनु है, सिधा अगाडि।